हेलो गाइस, ल आज चाहिँ हामी घरदेखि आज लोकल हामीले चाहिँ यहाँ सिस्नो टिप्दैछौँ। यता आज सिस्नोको तरकारी खानुपर्ने हुन्छ भोलि। र टिपेर यता दाइले ट्याक्क लगाएर
लोकल एकदम।
दाइले चाहिँ लोकल सिस्नो टिप्दै हुनुहुन्छ। मम्मीको चाहिँ उता घाँस काट्न जाने एकदम भरिपूर्ण तयारी। उता होस्से सस्से उदाएर गाउँको चाहिँ यो होस्से उदाउने चिज यो यस्तो, यसलाई के भन्छ अरे मम्मी यो तलकोलाई?
यो त उदिन।
यो उदिनमा ट्याक्क होस्से उडाउने। यो ढुङ्गो के के हुन्छ, जेको पनि त हुन्न होला नि, केही केहीको मात्र हुन्छ होला नि होइन?
हुन्न, साह्रो ढुङ्गो चाहियो त।
साह्रो ढुङ्गाको उदिनमा ट्याक्क होस्से उदाएर
त दोर्खी ढुङ्गाको पनि हुन्न, उदिन ढुङ्गो चाहिन्छ।
जाने। दाइको चाहिँ फेरि आज चाहिँ दाइको रेसिपी हो, सिस्नो चाहिँ दाइको रेसिपी खाने भनेर दाइले चाहिँ विशेष गर्नु हो। यहाँ तल चाहिँ फेरि यो लसुन छ गाइस होइन, यसलाई चाहिँ लसुन भन्छ। यो चाहिँ हाम्रो लसुन, यो पासीको साग, ए साग सरी सागको बेर्ना, दाइले यो सागको बेर्ना कुट्न आएछ।
बेर्ना आमाले बढाएको।
हाम्रो दरबार यहीँ छ। आबैले पुरा सरसफाइतिर लाग्नु। आबै के गरेर लाउनु हो तपाईँले?
कसरी लाउन?
कसरी लाउनु? सबै नातिनी बुहारीहरूले लाएनन्, कसरी कता गए?
कता गए कता गए खै यो त्यहाँ आफ्नो आफ्नो काममा गए।
यसो हात खाली राख्न मन नलागेर यसो कसरी लाउनु आउँछ?
कसरी हजुर बाबु त्यस्तै लाइछु।
लौ लौ लौ, हाम्रो छोरी फेरि आफ्नै पारामा खेलिछिन्। छोरी हेलो भनिदिउ, के छ, के गर्न लागेको तिमीले?
म चाहिँ।
यो चुच्चे करेलो होइन, यो चाहिँ के भन्छ, चटेला सटेला नि भन्छन् क्या यसलाई। यो चुच्चे करेला छन्, फुलिरह बल्ल फल्दैछ। गाह्रो छ गाइज, गाह्रो छ हाम्रो चाहिँ। यो आज चाहिँ हामीतिर हाम्रो घरतिर चाहिँ पानी चाहिँ परेन होइन। यहाँ चाहिँ सेमी पनि फलिरहेको रहेछ फेरि। हेलो, कसरी आउँछस् त? ट्याक्क आउनु पऱ्यो यहाँ, कसरी कोही हुन्छस्? दाइको पुरा यहाँ भ्याइ नभई छ। दाइ यो पकाउनु तपाईँले जान्नै जान्नै होइन फेरि, यो के हुन्छ, टिप्ने मात्र हो कि के छ यसको मेसो?
यो पकाउन त हाम्रो कुकमेन हुनुहुन्छ। यो हामीले भनेको टिपेर सहयोग गर्ने हो। यो खाना चाहिँ साह्रै मिठो हुन्छ, तर सबभन्दा गाह्रो हो टिप्नलाई गाह्रो हो।
यो के, यो खास कसरी के टिप्ने हो यसको? यो
यसको सिस्नो हो यो, यसलाई भन्छन् सिस्नो।
जताततै सिस्नै भन्छन् होला होइन?
सिस्नोको तल तलका यी सारा हुन्छ नि, मिठा हुन्नन्। यसो भनेको माथिको टुप्पा टुप्पो टिपेर बनायो भने एकदम ढिँडोसित आटोसित खानालाई एकदम मिठो हुन्छ यो। यो स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक छ। गाउँमा यो भैँसीलाई पनि दिने चलन छ हाम्रो गाउँमा। यो तरकारी खाने हो।
तर अब हाम्रो त्यो
तलका डाँक्ला काटेर सुकाएर यसको धुलो बनाएर पछि तरकारीको रूपमा पनि युज गर्न मिल्छ।
त्यही त यो दाल सालमा यताउति खतम खतम अरू पकाउँदा
दालमा हाल्न मिल्छ, चिप्लो चिप्लो पनि हुन्छ, मिठो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो भयो। अहिले पछिल्लो समयमा हाम्रो गाउँबाट पनि यस्तै सिस्नो टिपेर धुलो बनाएर बेच्ने गरेको पनि पाइएछ।
सबैलाई थाहा भएको जिनिस यो भागो, यो चाहिँ भागो हो होइन। यसको चाहिँ यहाँ यसको भागो हो। यहाँ चाहिँ जुन यो छ नि, यो चाहिँ यहाँ चाहिँ यो गेडाहरू यहाँ फलिरह, यो गेडाहरू चाहिँ यसलाई यो गरेर भागोको रूपमा यो अचार सचारमा हाल्ने गेडा आउँछ होला। यो गेडाहरू छ नि यस्तो आउँछ, यसलाई चाहिँ हामीले अचार गराएर ट्याक्क यो पिसेर गर्नुपर्ने हुन्छ। यहाँ विशेष ओहो, यहाँ त बिचरा फुलै खसेछ, फुल खसेछ। हाम्रोतिर भागो चाहिँ जति पनि हुन्छ है।
यता छ कि गौरापात आफ्नो ऊ भए नि हुन्छ को मन्चा नभएर फुल भए नि हुन्छ, चुडुक्क चुडुक्क।
यस्तै छ आजको हाम्रो पारीको वाङ्दी गाउँ होइन यो चाहिँ यस्तै छ। पानी दिन आइयो, विडम्बनाको कुरो भनेको अब पानी दिने गाउँमा मैला थाहा छैन।
लोइना मान्छे त धेरै दिने, यसलाई थोरै दिने अरे।
अब लोइनो मौसीको हुनु हो यो, हो लोइनो मौसी यो, किनकि त्यो पाडो सानो छ।
यो लोइना मान्छे हो, त्यसैले अलिकति दिउँ।
मैले अलिकति ट्रिक लाएँ किनकि यो माउसँगै हुन्छन् पाडापाडी, यो सानो यहीँ छ। के छ हेलो भन, वाइँ गर वाइँ गर वाइँ वाइँ गर वाइँ गर। घर आएर गोठालाको काम गर्न होला अहिले।
बा आमालाई सघाउनलाई यहाँ
अब रिटायर भएपछि के छ त, घरै आएर गाई भैँसी पाल्ने हो त,
रिटायर भएपछि यहाँ आएर कृषि क्रान्ति गर्ने हो। तिन चारवटा भैँसी पाल्ने, बाख्रा साख्रा पाल्ने, काना पनि जोरिङ्गेतिर चराउनु जाने दिनभरि, ट्याक्कै घर आएर बस्ने, अब प्लान त्यही छ, त्यसको लागि सिक्दैछु के के गर्नु पर्दो रहेछ, कति दुःख आउँदो रहेछ।
बाख्रा साख्रा पाल्ने, बोका पाल्ने।
अन्त सानैमा केटाकेटी यहाँ घर छोड्दो, त्यसको बारेमा खासै थाहा भएन। अब के गर्नु पर्दो रहेछ भनेर लाई परेपछि यसरी खाना दिनुपर्ने रहेछ, यस्तो मिठो बनाएर।
खा केटाले कुडो।
ए
अब यहाँ फुम
अर्को पनि छ रिसाउँछ फेरि, यसलाई पनि अलिकति खुसी बनाउनु पऱ्यो।
यहाँ छन् हाम्रा आरा, धेरै छैनन् अहिले।
यसरी देखाएपछि भरे ट्याक्क 4-5 महिना दुध दिन्छ, माना दुध दिन्छन्।
दुध यो त तपाईँ
त्यसपछि अब भरे 4-5 महिना दुध दिन्छन्। 4-5 महिना दुध दियो भने स्याम्म भरे दुध र भात खिर पकाएर खाइन्छ।
दुध र भात
ट्याक्क दुईवटा भैँसी छन्। अनि ट्याक्क काँक्रा खान्छ। यो तरकारी यो ठुलो करेलो भन्छ हाम्रो गाउँतिर, बजारतिर इस्कुस भन्थे। ठुलो करेलो ऊ छ,
इस्कुस इस्कुस भन्ने मैले यो हो यहाँ त ठुलै छ त झाङ,
यो साँच्चै टिप्ने भने 4-5 टिप्पर करेलो पुग्छ।
टिप्पर त चिज छ उतासम्म गइरह, यहाँदेखि झाल यहाँ छ, यहाँदेखि ओ बाफ्रे।
हुन्छ तरकारी यो ठुलो करेलो तरकारी, भैँसीको दुध, काँक्राको अचार होइन।
हाम्रो केरा पनि पाएको त्यहाँ ऊ पाक्न लागेर रहेछ।
यी केरा पाक्न लागेको छ, ठ्याक्क केरा पाक्दैछ, घिराउलो फल्न लाग्यो।
यो चुच्चे करेलो हाम्रो बेसिजन यो के भन्छ बेसिजनमै घिरौँलो अफ सिजनमा ट्याक्क घिरौँलो सिरौँलो फल्दैछन्।
घिराउलो अफिसमा घिराउलो फला। हाम्रो त खासै मिहिनेत छैन, त्यही नै बाबाले मिहिनेत गर्नुभयो।
यो घर यही हो,
करेलो ह ती काँक्रो ह।
यो चिज हो, यो भाँगो यहाँ पाक्दैछ फल्दैछ, अलि समयपछि निकाल्ने भइसक्यो बेला। बुटो ए चिज छ यहाँ, यत्रो भाँगो गाई छ, बुटो राख्ने गिठो छ यहाँ होइन। यसलाई चाहिँ गिठो भन्छन् हाम्रोतिर। के अरे निस्केर के रिस हो कि डाग के भयो भने चाहिँ यस्तो होस् ल्याएर तपाईँले त ठाडै किन चाहियो काँक्रो ए गडबड भयो भने त भाइरल। दुईजना सुत्केरा सुत्केरीको विशेष यताबाट तानेर म यहाँ यो कसो ल। अब चाहिँ गाइज म टनेलमा जान्छु है, हाम्रो टनेल छ, टनेल के के थाहा छैन होइन, राम्रो यही हो पुरा। विशेष छ अहिले गाउँतिर राम्रै चलिरहेको, आज पानी सानी परेन, बिहान त पानी पेत्रो पेत्रो परिरहेको थियो, अहिले चाहिँ पानी परेन, ठिकै छ होइन, यस्तै छ। यो हाम्रो चाहिँ भाँडे, यो अहिले चाहिँ फुलिसक्यो होइन, यसलाई चाहिँ हाम्रोतिर भाँडे भन्छ। यो पनि नफुल्दै अलि सानो सानोमा चाहिँ यो पनि यसको मन्टा पनि पकाएर खान मिल्छ, र अहिले चाहिँ फुलेर फेरि यस्तो बवाल भयो है। ल यहाँ चाहिँ अलैँची हेरौँ है, विशेष यहाँ के छ कता फलिरहेको छ अलैँची, राम्रै फल्यो भन्ने कुरा सुनेको थिएँ मैले गाइज। ओहो अलैँची, अलैँची भन्ने यही हो गाइज, यो अहिले फलिरह नि, यो यहाँको यो चाहिँ यही हो अलैँची होइन, राम्रै छ अलैँची त निकाल्नै सकिएन।
अहिले त खानेलाई पनि भयो होला टिप्नेलाई।
हामी चाहिँ जाइ चलिरहेछ यहाँ। मम्मी यहाँ के लाउने हो?
यहाँ गोपी लाउने हो,
गोपीका बेर्ना छन् कि जम्मा बेर्ना ठुला लाउने हो कि बेर्ना जमाउने हो?
बेर्ना छन् लाउने हो।
ए बेर्ना जम्मा खाभित्र यस्तो खनेर त्यहाँ बुटीसुटी त्यहाँ राखेर अब यहाँ चाहिँ बेर्ना लाउने, यहाँ छन् होला पक्कै बेर्ना। तितेगोटी भन्छन् यसलाई, यो तितेगोटी लोकल होइन, यो बडीसडी के फलेर सकेछन् करकर यसको।
गोपी बेर्ना कुत्लास् त
यहाँ चाहिँ गोपीका बेर्ना रहेछ नि, यो गोपीका बेर्ना ल कसैलाई चाहिए, कतिलाई त पुग्दैन थोरै रहेछ नि, त्यही पनि एक दुईवटा सामान दिन सकिन्छ। ए अब गोपीका बेर्ना टिपेर ए यो त के पड्किन्छ है, गोपीका बेर्ना टिपेर यिनी लाउने। यिनी कहिलेसम्म खाने हुन्छन् मम्मी?
यिनी त यिनीलाई खाने त पुसमा
उस जाडा हुन्छन्।
जाडोमा हुन्छन्, फाउनसम्म हुन्छन्, फाउन चैतसम्म।
ए हाम्रो यसरी माथि चाहिँ यो तिते गरेर फलाउने, ट्याक्क माथि टनेल माथि छ, त्यस तल यसरी हालेर ए फेरि भेट यति सिस्नो।
छैन।
यति माथि त जान्नु त।
खुर्सानीका पातै यहाँ हेर्ने हो भने के चिज हो
यो खुर्सानी चाहिँ राम्रै फलिरह, फल्दैछ। जाउँ अब
त्यो त्यो उ भयो कि पिसाब गर्दै।
हामीलाई यो त्यो चुच्चे करेलो पनि धेरै रहेछ, यो सानो करेलो। अब गाह्रो छ। अब पनि यता काममा पुरा व्यस्त, दोसुन सोसुन बढाएर हिउन हौ भ्याइयो। अब पकाउने खाने।
बस उभिएर तिमीहरूलाई हेरिछु त कता गयो भनेर।
यति सिस्नो खोज्न गएको कहाँ है, सिस्नो भेट्दैन, हटाइयौँ।